सुगङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथम्। समादरणीय श्रोताबिन, बिहानीको यो धार्मिक प्रस्तुतिमा मानव धर्म सन्देशलाई लिएर आज पनि म उपस्थित भइसकेकी छु। महात्मा लता वाईजी। कार्यक्रममा सबै श्रोतावृन्दमा बिहानीको शीतल अभिवादन टक्र्याउँदै त आज हामी चर्चा गरौँ कि आज मानव किन दुखी छ। आज मानवको पासमा सब कुछ, धनमा धन, जनमा जन, परिवारमा परिवार, विद्या वैभव, सुख सम्पत्ति, जति पनि आज मानवलाई उपभोगका वस्तुहरू जे पनि छन् त्यो सब कुछ आज मानवमा प्राप्त छ। तर पनि आज मानव दुखी छ, किनकि आज हर मानव सुखको खोजीमा छ। कहाँ गएर सुख प्राप्त गर्न सकिन्छ? स्वदेशमा बस्दाखेरि पो सुख हुन्छ कि विदेशमा जाँदाखेरि पो सुख हुन्छ कि परिवारसँग बस्दा पो सुख हुन्छ कि परिवारबाट अलग रहँदा पो सुख हुन्छ कि कुनै धर्म कर्म गर्दा पो सुख हुन्छ कि तीर्थव्रत गर्दा पो सुख हुन्छ कि आज हरतर्फ हर एङ्गलबाट कि आज मानवलाई हेरौँ त मानव सुखको खोजीमा छ। मिठो खाँदा पो सुख हुन्छ कि भनेर आज मानव सुखको खोजीमा यसरी हिँडिरहेको छ। तर यति हुँदाहुँदै पनि आजको यो 21औं शताब्दीको जुन समयमा आज मानवलाई भौतिक पदार्थहरू सबै नै के छन् त उपलब्ध छन्, कुनै चिजको कमी छैन। जहाँ कि हामी उदाहरणहरू सुन्ने गर्छौँ कि जुन बेला पहिला पहिलाको जुन युगमा रावणको पालामा, कुबेरको पालोमा कि सबै देवताहरू नै उनीहरूको सेवामा उपस्थित हुन्थे, जबकि वायु देवता उनीहरूको सेवामा उपस्थित, जल देवता उनीहरूको सेवामा उपस्थित, अग्नि देवता उनीहरूको सेवामा उपस्थित, आज्ञा मात्रै गर्नु पर्थ्यो। तर आज पनि विज्ञानको यो चमत्कार कि सबै देवताहरूलाई मानवको अगाडि सेवामा उपस्थित गराइदिएको छ। जब हामी घरमा बसी बसी, एउटा कुर्सीमा बसी बसी एउटा स्विच अन गर्ने बित्तिकै तपाईँ हाम्रो अगाडि अग्नि देवता उपस्थित भएर कि हामीलाई तातो दिनुहुन्छ त साथसाथै हाम्रो भोजन तयारी गरिदिनुहुन्छ। त्यसै गरेर वायु देवता एउटा स्विच एउटा बटन दबाउने बित्तिकै वायु देवता उपस्थित भएर तपाईँ हामीलाई कति गर्मी भइरहेको हुन्छ त एक बटन दबाउनु के बेर लाग्छ, त्यतिमा नै वायु देवता उपस्थित भएर तपाईँ हाम्रो घर घरमा पंखा घुमिरहेको छ। अग्नि देवता उपस्थित भइने एउटा बटन दबाउने बित्तिकै घर घरमा चुलामा खाना पाकिरहेको छ, तापक्रम दिइरहेको छ। अनेक प्रकारका भेराइटी आइटमहरू अग्नि देवता उपस्थित भएर बनाइरहेको छ। जल देवता एउटा बटन दबाउनु के बेर लाग्छ, घर घरमा, कोठा कोठामा, बाथरुममा, किचनमा, बेडरुममा, हर जग्गामा स्विच दबाइदेऊ, जल देवता उपस्थित भएर कि तपाईँ हाम्रो कार्य गरिरहेकी छन्। त आज यी सबै देवताहरूलाई मानवले वशमा गरे र आफ्नो सेवामा उपस्थित गराए। तर यति गराउँदाखेरि पनि मानव सुखी त छैन। मानव भौतिक वस्तुले सम्पन्न भए तापनि उसलाई आन्तरिक सुख त छैन। भौतिक वस्तुमा आज मानवको यति धेरै करोडपति, अरब खरबपतिको आज मानव मालिक छ, कुनै चिजको दुःख छैन।
संसारको धन सम्पदा, परिवार सब कुछ फेरि हामीले जति पनि हामीले जोडेका छौँ, जति पनि आज हाम्रो आँखाको नजरमा आएको जति वस्तुलाई आज हामीले मेरो भनेका छौँ। सब कुछ मेरो, यो मेरो घर, यो मेरो छोरा, यो मेरो छोरी, यो मेरो परिवार, यो मेरो धन सम्पत्ति, यो मेरो जग्गा, यो मेरो जमिन, यो सारा जायदाद मेरो भनेर सब कुछलाई आज हामीले मेरो भनेका छौँ। तर सन्तहरू त के सम्झाउनुहुन्छ, मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर मेरो घर, मेरो द्वार, मेरो परिवार, मेरो इष्टमित्र, जहान परिवार भनेर यसरी हामी भन्ने गर्छौँ। सब कुछ फेरि मेरो भनेका छौँ। तर यो सब कुछ मेरो भन्दा भन्दै सब कुछ आफ्नो अन्डरमा छँदा छँदै पनि आज मानव फेरि किन दुखी छ? यति चिज उपलब्धि भएर त मानव सुखी हुनु पर्थ्यो, समाज सुखसँग जिउनु पर्थ्यो, कोहीसँग ईर्ष्या द्वेष नगर्नु पर्थ्यो। तर मानवको पासमा यति सुख सुविधाका वस्तुहरू उपलब्ध छँदा छँदै पनि तर मानव आज दुखी छ। यतिले पनि अझै मानवलाई पुगेको छैन, अशान्ति छ। त्यसै कारण आज समाजमा अनेक प्रकारको कलह, झगडा, अशान्ति, काटमार, लुटपाट, हत्या, हिंसा, बलात्कार, अनेक किसिमका दुर्व्यवहारहरू आज समाजमा हामी पाउँछौँ, सुन्छौँ, देख्छौँ। किन त भन्दा आज मानवलाई यी भौतिक वस्तुहरू यति उपलब्ध भइसकेपछि त मानव सुखी हुनु पर्थ्यो, तर आज मानव दुखी छ। किन त आज मानव आफ्नो दुःखले दुखी होइन, पराएको सुखले के आज मानव दुखी छ। त त्यसकारण सुखका वस्तुहरू भएर पनि मानव दुखी नै छ। किन दुखी छ त भन्दा आफ्नो दुःखलाई मानवले सहजसँग बर्दाश्त गर्नु सक्छ। मेरो भाग्यमा यस्तै नै थियो, ल यही नै गरी खान्छु भनेर एउटा सन्तोक पनि गर्छ। तर मानव आफ्नो दुःखले होइन, पराएको सुखले आज मानव दुखी छ। जस्तो प्रकारले एक उदाहरण आउँछ, एक व्यक्तिले भगवान शङ्करको अति नै कठोर तपस्या गर्छ। त कठोर तपको बादमा भगवान शङ्कर पनि प्रसन्न भएर ऊ भक्तलाई भन्नुहुन्छ कि हेर भक्त, तिमीले मेरो यस्तो कठोर तप गर्यौ, त तिम्रो यो तप तपस्यादेखि म अति नै प्रसन्न छु, त त्यसकारण तिमीलाई म अब वरदान दिन चाहन्छु, माग के वरदान माग्छौ? तब ऊ भक्तले भन्छ कि हे भगवान, हजुरले मलाई वरदान दिनुहुन्छ भनेदेखि ठिकै छ, वरदान दिनुहोस्, मेरो भक्ति मेरो त्याग तपस्याले तपाईँ प्रसन्न हुनुभयो भनेदेखि मलाई वरदान दिनुहोस्। तर भगवान भन्नुहुन्छ कि हे भक्त, तिमीलाई म वरदान त दिन्छु, तर तिमीलाई भन्दा एक गुणा बढ्ता म तिम्रो छिमेकीलाई दिन्छु। तब ऊ भक्तले भन्छ कि हे भगवान, ठिकै छ, तपाईँले मलाई वरदान दिनुहुन्छ भनेदेखि उसलाई त थाहा भयो कि अब मैले जुन पाउँछु त्योभन्दा एक गुणा बढ्ता त मेरो छिमेकीले पाउने हो। तब उसले भन्छ कि हे भगवान, मेरो घरको आँगनमा एउटा कुवा खनाइदिनुहोस्, एउटा कुवा होस् मेरो घरको आँगनमा, जाकि त्यो कुवाबाट सुविधासँग पानी निकालेर म आफ्नो जीविका चलाउन सकौँ। तब भगवानले तथास्तु भनेर वरदान दिनुहुन्छ। त भगवानको त पहिला नै शर्त छ कि तिमीलाई भन्दा एक गुणा बढ्ता म तिम्रो छिमेकीलाई दिन्छु भनेर। तब उसको घरको आँगनमा एउटा कुवा भए त छिमेकीको घरको आँगनमा दुईटा कुवा भयो। तब फेरि भगवान भन्नुहुन्छ कि हे भक्त, तिमीले एउटा वरदान त माग्यौ, म तिमीलाई अझै एउटा वरदान दिन चाहन्छु, माग के माग्छौ? तब ऊ भक्तले भन्छ कि हे भगवान, मलाई अझै तपाईले वरदान दिनुहुन्छ भनेदेखि मेरो एउटा आँखा फुटाइदिनुहोस्, ताकि उसको एउटा आँखा फुट्ने बित्तिकै उसको छिमेकीको दुईटै आँखा फुट्यो। तब आफ्नो घरको आँगनमा दुईटा दुईटा कुवा, साथै दुईटै आँखा नभइसकेपछि ऊ छिमेकी त त्यो कुवामा डुबेर मर्नुदेखि सिवाय अरू विकल्प केही पनि रहेन। त त्यसकारण भन्नुको भावार्थ आदरणीय श्रोताबिन कि आज मानव आफ्नो दुःखले कदापि पनि दुखी छैन, पराएको सुखले आज मानव दुखी छ। उसले किन यति धेरै कमायो, उसको कमाई कहाँबाट यति धेरै भयो, ऊ किन यति धेरै धनवान भयो, किन यति धेरै बुद्धिवान भयो ऊ, किन यति धेरै रूपवान भयो ऊ, किन यति धेरै ऊ चतुर भयो ऊ भनेर कि आज यति सुविधा सम्पन्नका वस्तुहरू उसको घरमा कसरी उपलब्ध भयो। त आज मानव यी आदि इत्यादि समस्याहरूलाई लिएर आज मानव दुखी छ। आफ्नो दुःखले मानव दुखी छैन, तर दुःख जब मानवको पासमा आउँछ त त्यतिखेर भगवानको याद आउनु स्वाभाविक। उसले याद गर्छ कि हे भगवान, मलाई यो दुःखबाट मुक्त गराइदिनुहोस्। किनकि चाहे जति नै नास्तिक किन नहोस्, अन्तिम घडीमा हाय भगवान सब कोहीको मुखबाट निस्किन्छ। त त्यसकारण सन्तहरू त सम्झाउनुहुन्छ, दुःखमै सुमिरन सब कोही करे, सुखमै करे न कोही। जो सुखमै सुमिरन करे तो दुःख काहेको होई भनेर सम्झाउनुहुन्छ। दुःखमा भगवानको याद सबैले गर्छ कि हाय भगवान भन्छ, तर सुखको घडीमा कि कसैले पनि सम्झिँदैन कि यो भगवानको कृपाद्वारा मलाई यस्तो सुख सुविधा उपलब्ध भएको हो। भगवानै हो सबै गर्ने गराउनेवाला, पालन पोषण गर्नेवाला पनि उही नै हो, हामी त एक निमित्त मात्रै हौँ भन्ने कुरा त कि उसले कहिले पनि जीवनमा सोच्नु सक्दैन। तर उसले जुन आफ्नो सुखको घडीमा, सुविधा सम्पन्नको जुन समयमा उसले भगवानलाई भुलेर पनि याद गर्दैन, कहाँ छ र भगवान भन्ने वस्तु, के गरेको छ र भगवानले, भगवानले पनि केही गर्छ र, भगवानले हो र पालन पोषण गरेको भनेर आज समाजको अनेक प्रकारको तर्कहरू पाइने गरिन्छ। तर आज ज्ञानीहरू, जो हाम्रो आत्मद्रष्टाहरू, जो अनुभवकर्ताहरू, जो विगतका जति पनि आज हाम्रा विज्ञहरू थिए, त उहाँहरूले त आज आफ्नो अनुभवमा के बताउनुहुन्छ त भन्दा कि जब भगवान नै आज मानवको पालन पोषण गर्नेवाला, यो चराचर जगतको पालन पोषण गर्नेवाला, सृष्टि गर्नेवाला, संहार गर्नेवाला, यो संसारको ब्यालेन्स मिलाउनेवाला, आज सारा सारा कर्मको जिम्मेवारी त कसको हो भन्दाखेरि भगवानकै नै हो, जो सारा सृष्टिको निर्माण गरेर त अन्तिममा मानवको निर्माण गर्नुहुन्छ। त मानवको निर्माण गरेर मानव यति विवेकशील, मानव यति बुद्धिजीवी, मानव यति चतुर, मानव यति रूपवान, मानव यति बुद्धिवान, जो मानव आज मैले निर्माण गरेँ, अब चाहिँ यो मानवले मेरो सृष्टि धान्नु सक्छ भनेर आज भगवान पनि खुसी हुनुभयो अरे। तर मानवले आज यस्तो परमात्माको सृष्टिमा यस्तो सुन्दर देव दुर्लभ मानव तन प्राप्त गरेर पनि यस्तो भगवानले हामीलाई उपहार स्वरूप सुन्दर मानव तन दिनुभएको छ। त जुन तन प्राप्त भएर मानवले सब कुछ गर्नु सक्छ, संसारको कर्म गर्नु सक्छ, अनेक विद्यालाई प्राप्त गर्नु सक्छ, संसारको मान सम्मान कमाउनु सक्छ। मानवले आज त्यति मात्रै नभएर आफ्नो अन्तर हृदयभित्र भएको प्रभु परमात्मालाई ज्योतिर रूपमा अनुभूति गर्दै त उसले त्यो पुण्यको कमाइलाई जीवनमा आर्जन पनि गर्नु सक्छ। साथै यो मनुष्य जीवनै यस्तो जीवन हो जहाँ कि जन्म मरणको चक्रबाट छुटकारा प्राप्त गर्दै मोक्ष गति प्राप्त गर्नु सक्ने पनि जीवन कुन चाहिँ हो त भन्दा मानव जीवनै हो। तर आज यस्तो सुन्दर जीवन प्राप्त गरेर पनि मानव आज दुखी छ कि भगवानले मलाई केही पनि दिनु भएन, मलाई संसारको धन दौलत दिनु भएन, मलाई संसारको विद्या वैभव दिनु भएन, कि आज भगवानले मलाई जुन पक्षपात गर्नुभयो भनेर दोष फेरि भगवानलाई नै लगाउँछ। त भगवानले सबैभन्दा ठुलो उपहार त के दिनुभयो? मनुष्य जीवन दिनुभयो। त जुन जीवनमा आएर उसले सबै कर्म गर्नु सक्छ, यस्तो क्रियाशील मानव जुन बनाउनु भयो, त तिमी कर्म गर, कर्म गरेर आफ्नो जीवनको सन्तुष्टिलाई तिमी प्राप्त गर, शान्तिलाई तिमीले प्राप्त गर। शान्ति कहाँ छ त भन्दा कि शान्ति बाहिर कुनै शान्तिको हाट बजार लागेको छैन, कुनै पसल राखिएको छैन शान्तिको। त शान्ति कुनै बिजनेस व्यापारको विषय होइन। त शान्ति त के हो? तिमी भित्रै नियत भएको वस्तु हो। त हर चिज त तिमी भित्रै नै छ। हाँसो तिमी भित्रै नै छ, रोदन तिमी भित्रै नै छ, दुःख तिमी भित्रै छ, सुख तिमी भित्रै नै छ। त आज सब कुछ तिमी भित्रै छ भनेदेखि ऊ परमपिता परमात्मा पनि तिमी भित्रै ज्योतिर रूपमा विराजमान भएर बस्नु भएको छ। त उसलाई अनुभूति गर्नुको निम्ति, उसको दर्शन गर्नुको निम्ति कि तिमी बाहिर होइन आफूभित्र प्रवेश गर। त यो मनुष्य शरीर रूपी मन्दिरभित्र तिमी प्रवेश गर। बाहिरीको तीर्थहरूमा त तिमी यति धेरै गोता लगायौ, तर यो शरीर रूपी तीर्थभित्र पनि तिमी प्रवेश गर। त बताएको छ, मन मन्दिर दिल द्वारिका, काया काशी जान, तेरे तनमे दसौँ देहरा, तामे ज्योति पहिचान। यो मन रूपी मन्दिरभित्र, दिल रूपी द्वारिकाभित्र, काया रूपी काशीभित्र तिमी प्रवेश गर। त त्यहाँ नै तामे ज्योति पहिचान, त्यहाँ ज्योति प्रज्वलित छ। त कस्तो ज्योति त भन्दा कि बाहिरीको प्रकाश, बाहिरीको लाइटको चर्चा गर्नु भएन आज हाम्रा महान पुरुषहरूले, कि आफूभित्र भएको मानवभित्र विराजमान प्रकाश स्वरूप परमात्माको चर्चा गर्नुहुन्छ। त मेरो रूप त ज्योति स्वरूप हो भनेर बताउनुहुन्छ। कस्तो ज्योति त भन्दा सूर्यको प्रकाश पनि होइन, चन्द्रमाको प्रकाश पनि होइन, अग्निको प्रकाश पनि होइन, बिजुली बत्तीको प्रकाश पनि होइन, अनेकौं तारा नक्षत्रहरूको प्रकाश पनि होइन। तारा नक्षत्रहरूलाई, चन्द्रमालाई, सूर्यलाई, अग्निलाई, बिजुलीलाई पनि प्रकाशित गर्नेवाला शक्ति कहाँ छ त भन्दा तिमी भित्र नै छ। त्यसै कारण त भगवान कृष्णलाई गीतामा बताउनु भएको छ, हजारवटा सूर्य, चन्द्रमा, तारा एकै साथ उदय हुँदाखेरि पनि मेरो रूपको बराबरी त गर्नै सक्दैनौ, किनकि त्यो रूपको द्वारा नै यो सारा चराचर जगतको निर्माण भएको छ। सूर्यलाई जन्म दिनेवाला पनि त्यो शक्ति हो, जुन शक्ति कि एउटा शब्दमा मात्र स्थिर छ भनेर यसरी नानक साहेब सम्झाउनुहुन्छ। शब्दै धरती, शब्दै आकाश, शब्दै शब्द भयो प्रकाश, सकली सृष्टि शब्दके पाछे, नानक शब्द घटा घटाछे भनेर यसरी सम्झाउनुहुन्छ। जुन बेला सृष्टिको सुरुवातै भएको थिएन त त्यो बेला पनि त्यो शक्ति थियो, आज पनि छ अनि भोलि पनि रहनेछ। आदि सच जुगादि सच हेवी सच नानक होसी भी सच भनेर कि यो कुरालाई नानक साहेबले यसरी मिठो ढङ्गमा पुष्टि गर्नुभएको छ। त आदि सच, आदिको मतलब हुन्छ सृष्टिको सुरुवात हुनुभन्दा पनि पहिला शब्दै धरती, त्यो शब्दको द्वारा, त्यो एक प्रकाशको द्वारा यो धरतीको निर्माण भयो। शब्दै आकाश, आकाशको निर्माण भयो। शब्दै शब्द भयो प्रकाश, त्यही शब्दको द्वारा यो प्रकाश जति पनि देखिरहेको छ त्यसको द्वारा नि के भयो त त्यो शक्तिको निर्माण भयो। त सकली सृष्टि शब्दके पाछे, सारा यो चराचर जगत, यो सारा सृष्टि नै त्यो शब्दको पछाडि छुपेको छ। त्यही शब्दको द्वारा नि त्यसको निर्माण भएको छ। त त्यो शब्द ब्रह्मा ज्योतिर रूपमा कहाँ हुनुहुन्छ त भन्दा नानक शब्द घटा घटा छे, हर मानवको घटभित्र त्यो शब्द ब्रह्मा ज्योतिर रूपमा विराजमान भएर बस्नु भएको छ। त्यस्तो शक्तिको पुञ्ज, एक शक्तिको स्रोत मानव त आज त्यो आफूभित्र निहित शक्तिलाई अनुभव गर्न नसकेर शान्तिको भिख मागिरहेको छ दरदर भट्केर। किनकि आज त्यो अध्यात्म भनौँ नि आत्माको अध्ययन गर्ने जुन विषय छ त्यसलाई गहन रूपले अनुसन्धान गर्नु नसकेर कि आज मानव बाहिर भट्किएको छ। कहाँ गएर शान्ति प्राप्त हुन्छ, कहाँ गएर सुख प्राप्त हुन्छ? धेरै धेरै विद्या आर्जन गर्नाले पो सुख हुन्छ कि शान्ति प्राप्त हुन्छ कि भनेर कि आज त्यसको खोजीमा छ। तर बाहिरी भौतिक विद्याले, भौतिक शिक्षाले त आज मानव कि विद्वान बने, तर आज समाजलाई त ज्ञानीको खाँचो छ कि जुन समयमा आएका थिए भगवान बुद्ध जस्ता ज्ञानी, महावीर स्वामी जस्ता ज्ञानी, कबीर तुलसी जस्ता ज्ञानी, त्यस्ता त्यस्ता ज्ञानीहरू पनि यस धरातलमै माकै गर्भबाट जन्म लिएका थिए। तब उनीहरूले एक ज्ञानको चिराग जलाउनु भयो त एउटा चिरागले हजारौं लाखौं करोडौं चिराग जलाउनु सहयोग गर्यो। जसरी भगवान बुद्धको उदाहरण हामीले सुनेका छौँ त भगवान बुद्धले कि आफ्नो समयमा यही कलियुगमै आएर कि यही नेपाल भूमिमै जन्म लिएर पनि उहाँले के गर्नु, एउटा अध्यात्मको शान्तिको चिराग जलाउनु भयो र यहाँ आफ्नो जन्मस्थलमा मात्रै नभएर सारा विश्वमा उहाँले ज्ञानको प्रकाश छर्नुभयो। त त्यसै गरेर स्वामी विवेकानन्दको हामी उदाहरण सुन्छौँ। स्वामी विवेकानन्द पनि जन जन्म गएर कि भारतमा मात्रै होइन, अमेरिका सिकागो जुन स्थानमा गएर उहाँले यस्तो आध्यात्मिक प्रवचन गर्नुहुन्छ जहाँ कि त्यहाँका सारा विद्वान समाजहरू 10 मिनटसम्म ताली बजाएका बजाई हुन बाध्य भए। किन त भन्दा उहाँ एउटा ज्ञानको चिराग हुनुहुन्थ्यो। सारा विश्वमा उहाँले अध्यात्मको प्रकाश फैलाउन चाहनुहुन्थ्यो। तब उहाँले जहीँको मानव, चाहे नेपालको होस्, चाहे भारतको होस्, चाहे अमेरिकाको होस्, चाहे लन्डनको होस्, चाहे जुनै पनि ठाउँमा जन्मेको मानव होस्, ऊ के हो त मानव हो। त त्यसकारण मानव मात्रलाई अध्यात्म ज्ञानको अति नै आवश्यकता, आत्मालाई अध्ययन उसले गर्नुपर्छ भन्ने सिद्धान्तलाई उनी अपनाउँथे। तब उहाँले जब कुनै पनि ठाउँमा गएर उनीले आफ्नो स्पिच दिन्थे, प्रवचन दिन्थे, त त्यतिखेर सारा मानव समाज मन्त्रमुग्ध हुन्थे। त आज उनीहरूकै नाम इतिहासको पन्नामा रोशन छ। त त्यसकारण उनीहरूले संसारको धन दौलत, भगवान बुद्ध जुन शुद्धोधन राजाका पुत्र, उनीलाई धन दौलतले, संसारको मान सम्मानले, संसारको प्रतिष्ठा जुन उनले प्राप्त गरेका थिए, त त्यसैले उनलाई सुख प्राप्त हुन्थ्यो भनेदेखि त उनी आफ्नो राजपाट छोडेर, आफ्नो पुत्र, आफ्नी पत्नीलाई छोडेर, आफ्नो मातापिता जुन उनीहरूले आफ्नो राज्यलाई छोडेर उनी हिँड्दैन थिए। तर उनीले संसारी सुख भोगमा साँचो सुख प्राप्त गर्नु सकेनन्। तब नै उनीले के गरे, साँचो ज्ञानको खोजीमा, अध्यात्म ज्ञानको खोजीमा उनी आफ्नो राजपाटलाई छोडेर निस्किए। तब उनले त्यसको परिणाम के पाए, जहाँ कि साँचो सुख र शान्तिको अनुभूति उनीले बाहिर होइन, देश विदेश भ्रमण गरेर होइन, धेरै विद्या आर्जन गरेर होइन, धेरै धन सम्पत्ति आर्जन गरेर होइन, धेरै चतुर बनेर होइन, धेरै रूपवान बनेर होइन, उनीले त्यो थायी सुख कहाँ प्राप्त गरे त भन्दा आफ्नो अन्तर हृदयभित्र नै उनले प्राप्त गरे। तब उनीले आफूले जानिसकेपछि फेरि चुप लागेर उनी बस्नु सकेनन्। त सारा विश्वमा उनीले अध्यात्म ज्ञानको प्रचार प्रसार गर्नुभयो। त त्यसकारण आदरणीय श्रोताबिन, सुख कहाँ छ, शान्ति कहाँ छ त भन्दा बाहिरी विषय भोगमा होइन, त साँचो सुख र आनन्दको खजाना तिमी भित्र नै विद्यमान छ। त हाम्रा महान पुरुषहरूले, हाम्रा सन्त मन्त पैगम्बरहरूले आज आफूभित्र नै दर्शाउनु भएको छ। तर आज मानव समाज त्यो सुख र शान्तिलाई खोज्नुको निम्ति बाहिरी समाजमा भौतारिरहेको छ, बाहिरी आज खोजिरहेको छ। तर होइन, तिमी भित्र नै छ त्यो सुख र शान्तिको स्रोत भनेर यसरी बताएको छ। मृगनाभि कुण्डल बसे, मृग ढुँडे वनमाही, ऐसे घटघट ब्रह्मा ही, दुनियाँ जानत नाइ। जसरी मृगको नाभिमा कस्तुरीको मिठो सुगन्ध छुपेको छ, तर त्यो कस्तुरीको मिठो सुगन्धलाई उसले बाहिर बाहिर झारपात ढुङ्गा माटो पोथ्रामा सुँघेर घुमेर उसले आफ्नो जीवन लीला समाप्त गरेको उदाहरण आज हामी पाउँछौँ। त त्यसरी नै आज ऐसे घटघट ब्रह्मा हे, यस्तै ब्रह्मा स्वरूप परमात्मा ज्योतिर रूपमा तिमी भित्र नि विद्यमान छ। त दुनियाँ जानत नाइ, यो दुनियाँलाई थाहा छैन। अनि त्यो आफूभित्र भएको शक्तिलाई मृगको भाँति ऊ बाहिर बाहिर नि खोज्छ, घुम्छ र आफ्नो यो जीवन लीला समाप्त गरिदिन्छ। त मानव जीवन पाएको उसलाई यथार्थ थाहा नभइकन यो संसारबाट ऊ जानुपर्छ, किनकि एक दिन यो संसारबाट जाने निश्चित हो। आएगा सो जाएगा, राजा रंक फकीर, एक सिंहासन चढ चला एक बाँधा जाए जन्जिर। राजा रंक फकीर जो पनि यस धरातलमा आयो यो संसारबाट एक दिन जानै पर्छ। तर यो संसारबाट जाँदाखेरि हामी रुँदै नजाउँ, हाँस्दै जाउँ। कबीर साहेब सम्झाउनुहुन्छ, कबीरा जब हम पैदा हुए हम रुए जग हँसे, ऐसा करनी कर चलो हम हँसे जग रुए। कि हामी संसारमा आउँदाखेरि पनि रुँदै नै आयौँ, तर संसारका जति पनि आफन्तहरू, माता पिता, इष्टमित्र सबैजना हाँसे। घरमा बालकको जन्म भयो, बालिकाको जन्म भयो, खुसियाली मनाए, वर्ष दिन पुग्नु नपाउँदै ह्याप्पी बर्थडे मनाउनु थाले, जन्मदिनको शुभकामना दिनु थाले। तर जब यो संसारबाट जो पनि जान्छ त जाँदाखेरि पनि रुँदै नजाउँ, यो संसारबाट जाँदाखेरि हाँस्दै जाने कर्म गरौँ, जहाँ कि संसारको मानव जो जन्मेर आउँदाखेरि रुएका थिए उनीहरू यो संसारबाट जब जाँदाखेरि उनीहरू रोउन्। जब संसारमा आउँदाखेरि उनीहरू हाँस्दै थिए भने उही व्यक्ति संसारबाट जाँदाखेरि ती हाँस्नेहरू रोउन् उसको कर्मको याद गरेर, जहाँ कि यस्तो महान कर्मको दाता थियो, ऊ त भाग्य विधाता थियो, जहाँ कि उसले समाजमा यस्तो छाप छोडेर गयो, यति कुर्बानी गरेर गयो समाजमा भनेर ती रुनेहरू अन्तिम घडीमा यो संसारबाट जब बिदा हुन्छ त्यतिखेर रुन्। त्यस्तो कर्म गर्न सकौँ मानव जीवन प्राप्त गरेर। त त्यो कर्म गर्नुको निम्ति अध्यात्मको प्रकाश हर मानवको जीवनमा प्रकाशित हुनुपर्छ, तब मात्र मानव ती कर्महरूमा अगाडि बढ्दै यो संसारबाट जाँदाखेरि ऊ हाँस्दै जानु सक्छ। त साथसाथै उसैको जीवन सुखी हो, उही नै के हो त मानव जीवन पाएको सार्थकता हो भन्दै त ज्यादा अगाडि नबढेर आजको श्रृङ्खलाबाट बिदा लिन गइरहेकी छु। र जाँदा जाँदै प्राविधिक सहकर्मीलाई पनि धन्यवाद दिँदै साथै जति पनि यो रेडियो मार्फत यो कार्यक्रम सुनिरहनुभएका श्रोतावृन्दमा पनि सर्वे भवन्तु सुखिनम्, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चन दुःख भाग भवे। हरिओम तत्सत्।